नमस्ते कोनिचिवा। आज चाहिँ हामी लेसन 35 को चाहिँ गोबानमा आएको छौँ है त। अब यो चाहिँ हामीले चाहिँ यहाँ तल एन्सर हैन, तलको यो डट डट छ नि हैन, यो चाहिँ अब एन्सर पढेर चाहिँ तलको एन्सर नभनौँ, अब भनौँ न रेस्पोन्स भनौँ न हैन, रेस्पोन्स पढेर चाहिँ माथि चाहिँ हामीले चाहिँ क्वेसन चाहिँ मिल्ने खालको बनाउनु पर्छ है त। अब रेमा हेर्नु होला, यहाँ रेमा के छ भन्दाखेरि तपाईँको चाहिँ गोबानको रेमा चाहिँ वात्तो सेन्सेनी आइताइन देश गा हैन, वात्तो सेन्सेनी आइताइन देश गा हैन भनेको वात्तो सेन्सेलाई भेट्न चाहन्छु तर भन्छ है त। नान्जी गोरो, गोरो भनेको तिर है, यो चाहिँ टाइममा बढी, टाइममा चाहिँ धेरै प्रयोग हुन्छ है त। नान्जी गोरो कुरेबा यी देशका भनेर क्वेसन गरिरहेको छ है त। कति बजेतिर आएमा अथवा आयो भने चाहिँ राम्रो हुन्छ, गुड हुन्छ भनेको छ है त, क्वेसन गरिरहेको छ। अनि अर्कोले के भन्नु त, गोजी गोरो किते खुदासाई भनेको छ हैन। गोजी गोरो किते खुदासाई भनेको चाहिँ 5 बजेतिर आइदिनुहोस्, 5 बजेतिर चाहिँ आउनुहोस् यसरी है त। अब यहाँ चाहिँ किन नान्जी आयो भन्दाखेरि यहाँ हेर्नुहोस् न गोजी छ नि त हैन, अनि फेरि यहाँ कुरेबा किन आयो भन्दाखेरि यहाँ चाहिँ किते छ यसरी क्या। अब हामीले चाहिँ तलको चाहिँ एन्सर कि त रेस्पोन्स पढेर चाहिँ हामीले क्वेसन बनाउनु पर्छ है त। अब हेर्नुहोस् इचिबानमा सुकी रेउको नि इकिताइन देशगा अनि फेरि ब्राकेट मादे अनि यी देशका छ है त। अब यहाँ हेर्नुहोस् है आसत्य मादे नि मौसी कोन्दे खुदासाई भनेको छ हैन त। आसत्य मादे नि मौसी कोन्दे खुदासाई भनेको के मिनिङ बुझाउँछ भन्दाखेरि चाहिँ आसत्य भनेको पर्सि हैन त, पर्सि, मादेनी भनेको सम्ममा, अनि त्यसै गरी मौसी कोन्दे खुदासाई हैन, मौसी कोन्दे खुदासाई है, मौसी कोन्दे खुदासाई भनेको चाहिँ आवेदन दिनुहोस् भन्ने मिनिङ बुझाउँछ है त। आसत्य मादेनी मौसी कोन्दे खुदासाई भनेको के अरे पर्सिसम्ममा आवेदन दिनुहोस् हैन, आवेदन बुझाउनुहोस् यसरी है त। अब चाहिँ हामीले अब यो चाहिँ तलको यो पढेर हामीले अब कता कता के के लाउनु पर्छ है त। अब सुरु गर्नु भयो ब्राकेटमा चाहिँ के लाउँदा ठिक हुन्छ भन्दाखेरि हेर्नुहोस् न यहाँ के छ त, यहाँ आसात्य भनेको छ नि त। आसात्य भनेको चाहिँ पर्सि यानि कि कहिले भन्दाखेरि हामी भोलि पर्सि भन्छौँ नि त होइन त। त्यही भएर चाहिँ कहिले भन्दाखेरि इचु। अब हामीले यहाँ के लाउनु पर्यो, अब यहाँ इचु लाउनु पर्यो है त, इचु। अनि मादे, अब यहाँ चाहिँ मौसी कोन्दे खुदासाई। अब हामीलाई चाहिँ यो यहाँ चाहिँ मौसी कोन्देको चाहिँ अब चाहिँ यसको चाहिँ हामीले के लिनु पर्यो त, अब मौसी कोमु लिनु पर्यो है त। मौसी कोमु कुन क्रियामा पर्छ त, यो भवानमा पर्छ है त। अब मौसी कोमु भनेको चाहिँ आवेदन दिनु भन्ने मिनिङ बुझाउँछ है त। अब यसको चाहिँ केमा लानु पर्यो, यहाँ कुरेबा भनेको त जे पनि खेमा लगेछ, अब हामीले नि यसलाई नि सेम त्यहीमा लानुपर्ने हुन्छ है त। अब यसको मास फर्म हेर्दाखेरि चाहिँ तपाईँको मौसी कोमी मास हुन्छ है त। अब यो माथिको डिक्सनरी फर्म हो, तलको के हो त मास फर्म हो होइन त। अब डिक्सनरी फर्ममा चाहिँ मैले भन्दै आएको छु है त, उको साउन्ड हुन्छ, मु भन्दा ऊ आउँछ, मास फर्ममा चाहिँ मी भन्दा के आउँछ त इको साउन्ड आउँछ, यानि कि डिक्सनरी फर्ममा उको साउन्ड हुन्छ, मासमा इको साउन्ड हुन्छ होइन त। अब जेको साउन्डमा भए पनि जाने त एमै हो, इको साउन्डमा होइन त। अब यसको के हुन्छ त, तपाईँको चाहिँ मौसीको भएन, अनि यो चाहिँ केमा गयो त मेमा गयो क्या, मेमा होइन, मु भए पनि मी भए पनि कहाँ जान्छ मेमा जान्छ है त। मौसी कोमे बा यसरी है त। अब यो मु भए पनि मी भए पनि माको लाइन हो होइन, मामी मु मे म गर्दाखेरि चाहिँ मे भन्दाखेरि के को साउन्ड आउँछ, ए को साउन्ड आउँछ, त्यो भएर मौसी कोमे बा हुन्छ यसरी है त। अब के भयो त, सुकी र्योकोनी इकिताइन देशगा इचु मादे नि इचु मादे मौसी कोमे बा इ देशका होइन त। स्किकिङ भ्रमणमा जान चाहन्छु होइन, कहिलेसम्म आवेदन दिएमा अथवा आवेदन दियो भने राम्रो हुन्छ, गुड हुन्छ यसरी है त। अनि के भन्छ अर्कोले, आसात्य मादेनी मोसी कोन्दे खुदासाई भनेको चाहिँ पर्सिसम्ममा चाहिँ आवेदन दिनुहोस् हैन, यसरी है त। त्यसै गरी निबानमा जाउँ। अब निबानमा के छ भन्दाखेरि तपाईँको चाहिँ कपिकीगा कोसियो सितान देशगा भन्छ। अब कोसियो सुरु।
भर्ती हो यो हैन। कोस्यु सुरु भनेको चाहिँ बिग्रिनु हैन, ड्यामेज हैन। कपी कि गा कोसु सितान देशगा, अनि यता ब्राकेट छ, अनि यता चाहिँ यी देशका हैन छ है त। अनि अब यहाँ हामीले हाल्नुपर्ने हुन्छ, तर यो तल पढौँ है त के छ यहाँ। जिमुसियोनो हितोनी इत्ते खुदासाई भनेको छ है त। जिमुसियोनो हितोनी इत्ते खुदासाई भनेको के अरे अफिसको मान्छेलाई भन्नुहोस् हैन, अफिसको मान्छेलाई चाहिँ भन्नुहोस् भनेको छ है त। अब यहाँ हेर्नु होला, जिमुसियोनो हितो भनेको त मान्छे होइन र, अफिसको मान्छे त हो नि, त्यही भएर चाहिँ अब को मान्छे भन्नु पर्यो नि त होइन र। अब को मान्छे भन्दा चाहिँ के लाग्यो त, अब यहाँ दारे लाग्छ है त हैन। अब यहाँ के लाग्छ त, अब यहाँ दारे लाग्छ, दारे नि हैन त। अब यहाँ छ, अब यहाँ इत्ते खुदासाई, इत्ते खुदासाई भनेको तपाईँको यो चाहिँ केदेखि बनेको, यो युदेखि बनेको कि त इमास हैन, इमासदेखि बनेको है। कुन क्रियामा पर्छ तपाईँको यो भवानमा पर्छ है त। अब हामीले यो क्रियालाई चाहिँ हामीले अब चेन्ज गर्नु पर्यो। यु भनेको भन्नु, इमास भनेको भन्छु हैन त। अब डिक्सनरी फर्ममा उ हुन्छ, मास फर्ममा इ हुन्छ। अब जाने त कहाँ हो त, एमै जाने हो हैन त। अब के हुन्छ त, इ ए बा, यसरी है त, इ ए बा। कपी कि गा कोसुसितान देश गा दारे नि इ ए बा इ देशका भनेर चाहिँ यसरी हामीले मिलाउन सकिन्छ। अब यसको मिनिङ के लाग्यो त, फोटोकपी मेसिन है, कपी के भनेको फोटोकपी मेसिन है त। फोटोकपी मेसिन चाहिँ बिग्रियो हैन, कसलाई भनेमा राम्रो हुन्छ, कसलाई भन्यो भने राम्रो हुन्छ भन्यो है त। अनि अर्कोले के भन्दा जिमुसियोनो हितोनी इत्ते खुदासाई भनेको चाहिँ अफिसको मान्छेलाई भन्नुहोस् हैन त। अब यसमा अर्को नि एउटा चाहिँ लाग्न सक्छ हैन, तर त्यो चाहिँ नलगाउनु होला, त्यो पनि म सिकाइदिन्छु है त। जस्तै अर्को के छ भन्दाखेरि हो कोकु सुरु भन्छ है। हो कोकु सुरु भनेको चाहिँ यो चाहिँ के भन्छ, यसलाई चाहिँ यो भर्तीमा पर्छ है। हो कोकु सुरु भनेको चाहिँ भर्तीमा पर्छ। हो कोकु सुरु भनेको तपाईँको यो चाहिँ रिपोर्ट गर्नु क्या यो हैन, रिपोर्ट गर्नु हैन। केही कुरो हामीले अब केही भन्न चाह्यो भने चाहिँ त्यसलाई चाहिँ रिपोर्ट गर्नुलाई के भन्छ त, हो कोकु सुरु भन्छ हैन, कि रेस्पोन्स दिनु क्या, रिपोर्ट गर्नु हैन। अब यो पनि हाल्न सकिन्छ, नहाल्ने चाहिँ होइन हैन। जस्तै यसको चाहिँ के हुन्छ, अब हो कोकु सुरु केमा गयो, सुरेबामा गयो त, हो कोकु सुरेबा है। अब कपी कि गा कोसुसितान देश गा दारे नि हो कोकु सुरेबा यी देशका भने के हो त, फोटोकपी मेसिन चाहिँ बिग्रियो, कसलाई चाहिँ रिपोर्ट गरेमा राम्रो हुन्छ, कसलाई रिपोर्ट गर्यो भने राम्रो हुन्छ भने पनि हाल्न सकिन्छ, नसकिने तर अलिक मिल्दैन। किन भन्दाखेरि तपाईँको चाहिँ यहाँ जिमुसियोनो हितोनी इत्ते खुदासाई, अफिसको मान्छेलाई भन्दैछ यहाँ इत्ते भनेको हामीले यही प्रयोग गर्नुपर्छ क्या, यही यु प्रयोग गर्नुपर्छ। किन भन्दाखेरि यहाँ हेर्नुहोस् त, कित्ते छ नि त, कित्ते चाहिँ उसले चाहिँ कुरेबा प्रयोग गरेको छ कि, त्यही भएर चाहिँ यो पनि मिल्छ, नमिल्ने चाहिँ होइन, तर चाहिँ यहाँ चाहिँ जिमुसिनी हितोनी इत्ते खुदासाई भनेर इत्ते खुदासाई भन्दाखेरि चाहिँ योसँग अलिकति मिल्दैन, त्यही भएर चाहिँ मैले सिकाइदिइरहेको साइडमा सिकाइदिइरहेको अब यो पनि हाल्न चाहिँ सकिन्छ भन्ने सिकाइदिई चाहिँ राखेको है त हैन। अब यो अब इत्तेको चाहिँ हामीले अब यहाँ इएबा बनाउनु पर्छ यसरी चाहिँ हैन। अब एन्सरसँग चाहिँ अब हामीले चाहिँ माथि क्वेसन चाहिँ अलिकति तालमा मेल मिलायो भने राम्रो, तर यो पनि हाल्दा पनि हुन्छ भन्नु खोजेको, तर चाहिँ एन्सर अनुसार चाहिँ अलिकति मिल्दैन, त्यही पनि हाल्दाखेरि चाहिँ मिल्छ है त। त्यसै गरी अर्को सानबानमा जाउँ। सानबानमा के छ भन्दाखेरि सान्जीकारा खाइगी नान देश गा, सिरियो भनेको तपाईँको सामग्री कागजपत्रहरू है त, अनि ब्राकेट अनि यी देशका छ है त। अब यहाँ चाहिँ सान्जिउ माई कपी सिते खुदासा, अब माई भन्ने बित्तिकै वस्तु हैन, पातलो हुन्छ, पातलो वस्तु चाहिँ माईमा गनिन्छ है, माईमा गनिन्छ। अब यहाँ कपी सित्ते भन्ने बित्तिकै चाहिँ अब यो फोटोकपी मेसिनको चाहिँ A4 साइजको पेपर भन्ने बुझ्नु पर्छ, A4 size paper. अब सान्जियो माई हुने बित्तिकै चाहिँ के हुन्छ, अब यहाँ नान माई हुन्छ है, नान माई हैन। त्यसै गरी अब यहाँ कपी सित्ते छ। अब यसको चाहिँ के हुन्छ त? कपी सुरु हुन्छ है त। यसको के हुन्छ तपाईको यो चाहिँ कपी सुरु कि त कपी यो सुरु गर्दा पनि हुन्छ है त। कपी सुरु भनेको फोटोकपी गर्नु है त। अब यसको चाहिँ हामीले यहाँ लानुपर्ने हुन्छ। अब यसको के हुन्छ त? अब कपी भएन, कपी सुरुको केमा गयो? अब जोकिन खै सुरेबामा गयो है त, सुरेबा, सुरेबा यसरी है त। अब के भयो त? सान्जीकारा खागी नान देशगा सिरियो नानमाई कपी सुरेबा यी देशका भनेको के भयो त? अब 3 बजेदेखि चाहिँ मिटिङ छ हैन, तर भन्छ है त कागजपत्र अथवा डकुमेन्ट्सहरू अथवा सामग्रीहरू चाहिँ कतिवटा फोटोकपी गर्यो भने अथवा गरेमा राम्रो हुन्छ, गुड हुन्छ भनेर चाहिँ क्वेसन गरिएको छ। अनि अर्कोले के भन्छ त? सान्जिउमाई कपी सित्ते खुदासाई भनेको चाहिँ 30वटा फोटोकपी गर्नुहोस् यसरी है त। अब अन्तिममा जाउँ यौनबानमा। मयरु गोमी वा ब्राकेट नि यी देशका छ है त। अब यहाँ तल के छ त? आसोकोनी ओइते खुदासाई भनेको छ है। आसोकोनी ओइते खुदासाई भनेको ऊ त्यहाँ हैन, ऊ त्यहाँ राख्नुहोस् भनेको है त। अब यसको चाहिँ मयरु गोमी वा अब आसोको हुने बित्तिकै चाहिँ प्लेस जनाउँछ, यसले प्लेस ठाउँ जनाउँछ। त्यही भएर यहाँ के चाहियो त? अब यहाँ दोको चाहियो यसरी है त। मयरु गोमी वा दोको चाहियो, दोको है त। अनि त्यसै गरी यहाँ ओइते, अब ओइते भनेको तपाईँको केदेखि बनेको? यो ओकुदेखि बनेको, ओकु कि त ओकिमासदेखि बनेको है त। ओकु कि त ओकिमास, ओकु भनेको राख्नु, ओकिमास भनेको राख्छु हैन त। अब यसको चाहिँ हामीले चेन्ज गर्नुपर्ने हुन्छ। यो डिक्सनरी फर्ममा कु हो हैन, कु भन्दा ऊ आउँछ, मास फर्ममा कि हो, कि भन्दा इ आउँछ। अब यो कु भए पनि कि भए पनि जाने कहाँ हो त? केमा जाने हैन, काको लाइन हैन, काको लाइनको एको साउन्ड के हुन्छ। अनि के लाउनु पर्यो? बा लाउने यसरी है त। अब मयरु गोमी वा दोकोनी ओके बा यी देशका भनेको चाहिँ मयरु गोमी भनेको चाहिँ जल्ने फोहोर, के हो त? जल्ने फोहोर है त। जल्ने फोहोर चाहिँ कहाँ राखेमा अथवा राख्यो भने राम्रो हुन्छ। अनि आसोकोनी ओइते कुदासाई ऊ त्यहाँ राख्नुहोस् यसरी है त। अब यसमा पनि अर्को पनि दुईटा भप हैन, दुईटा भप पनि यहाँ हाल्न त मिल्छ, नमिल्ने होइन, तर यहाँ तल ओइते राख्दाखेरि चाहिँ यहाँ हामीले चाहिँ ओके बान राख्नुपर्छ। जस्तो अघि मैले भने नि, जस्तै यहाँ अब यहाँ चाहिँ अब यहाँ इएबा हैन, यहाँ इएबा राखियो किनभने तल इते छ नि त, यहाँ होको सुरेबा पनि राख्नु मिल्थ्यो हैन। त्यसै गरी चाहिँ अब यहाँ तल जे छ हामीले त्यही माथि क्वेसन मिलाउने हो हैन। अब यहाँ माथि जस्तै यहाँ ओकेबा छ, ओकेबा पनि अर्को दुईटा चाहिँ हाल्न सकिन्छ, नसकिने चाहिँ होइन है त। जस्तै एउटा के छ तपाईँको, एउटा छ सुतेरु हैन, अर्को के छ दासु हैन, यो पनि हाल्न सकिन्छ है। सुतेरु हैन, सुतेरु भनेको सुतेमासदेखि भनेको यो भक्टु हो। दासु भनेको चाहिँ यो निकाल्नु अथवा बुझाउनु त फाल्नु नै भन्ने मिनिङ बुझाउँछ यसले पनि, यो चाहिँ भवान हो है त। अब यसको चाहिँ सुतेरुको चाहिँ सुतेमास हुन्छ, दासुको चाहिँ दासीमास हुन्छ। हामीले पढ्यौँ नि गोमी दासीमास, सुतेमास, यो पनि हाल्न सकिन्छ है त। अब यसको चाहिँ के हुन्छ भन्दाखेरि यसको चाहिँ यसको तपाईँको चाहिँ अब यो भक्टु भएकोले गर्दाखेरि चाहिँ सुते रेबा हुन्छ है, सुते रेबा हुन्छ। अनि अर्को चाहिँ के छ त, यो भवान भएकोले गर्दाखेरि यो चाहिँ सु चाहिँ केमा गयो त, सेमा गयो हैन, दासे बा यसरी है त। अब मयरु गोमी वा दोको नि सुतेरे बाई देशका हैन, जल्ने फोहोर चाहिँ कता फ्यालो भने अथवा फ्यालेमा राम्रो हुन्छ यसरी। अर्को के छ त, मयरु गोमी वा दोकोनी दासेबा यी देशका हैन भनेको के भयो त, अब जल्ने फोहोर चाहिँ कतातिर निकालेमा अथवा झिकेमा हैन, निकाल्यो भने झिक्यो भने राम्रो हुन्छ। यो पनि लाउन सकिन्छ, नसकिने त होइन, तर चाहिँ यहाँ नलाउनु होला। किन भन्दाखेरि यहाँ तल के छ त, ओइते खुदासा छ, अनि ओइते खुदासाई हुने बित्तिकै हामीले चाहिँ ओकेबा राख्दाखेरि राम्रो हुन्छ है भन्दै तपाईँहरूले यो बुझ्नु भयो कि भएन है त, मजाले बुझ्नुभयो जस्तो मलाई लाग्छ भन्दै यो भिडियो समाप्त गर्न चाहन्छु। आज भिडियो कस्तो लाग्यो, मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु भुल्नुहोला।